आज शिवसताक्षीको पालो। हाम्रो शिवसताक्षी बाटो मासतिरको मात्रै छ प्रायः सबैजना। 5, 6, 7, 7जना भेला भएको छ।
बाटो मुनि
दुधे बाटो मास,
बनिसक्नु बादमा हेर्नु टिकटक बनाउन
दुधेको बाटो मासतिरको मात्रै परेछ है आज। ओ छेजलो छेजलो, त्यो हेर्नु त, आज हाम्रो शिवसताक्षीको पालो परेको छ होइन। तर हामी
न्यु मिस्त्री
ल है बर्देश, ठिक छ होइन त? अलि अलि ल,
मेहनती रहेछ भने होइन।
के बाउले भ्याएन अरे यहाँ त? बाउले भ्याएन हो? के भन्न पठायो बाउले?
काम संस्कृति मजामा जाऊ भने
ल ल ठिक छ, ल गर्नुपर्छ।
त्यही पनि धार्मिक स्थलमा
धार्मिक स्थल हो यो होइन। यो त दुई पात लागेर पुरा तलबाट गिटी पठाइन्छ, माथि तान्ने काम हुँदैछ। तानेर ल्याएर गिटी बल्ल ल्याएर यहाँ राखिँदैछ। अब यो माथि ढलाइको लागि यहाँ जम्मा गर्यो। छेजलो छेजलो सतासीको पालोमा खानपिनमा सहयोग गर्नुहुने हाम्रो सनम गुरु। हाम्रो महिला समूहहरू कोही पनि आउनु नपाउने भएको कारणले हाम्रो सनम गुरुले सहयोग गर्दै हुनुहुन्छ। महिलाहरू चाहिँ किन आएन भन्दाखेरि आज गाउँमा समूह पनि पर्यो, आमा समूह बाउ समूह होइन गुरु, त्यो भएर आउनु पाएन। हाम्रो सनम गुरुले चाहिँ आजको खानापिना साथै चिया स्याहाको सहयोग गर्दै हुनुहुन्छ। हामी शिवसताक्षीको बाटो मासतिर एउटा 5जना मात्रै भेला भएको छौँ। शिवसताक्षी दुधेको चाहिँ अरू चाहिँ आउनु बाँकी नै होला, बाटोमा होला खै के हो थाहा भएन। अहिले चाहिँ हाम्रो चिया खाने एकछिन ब्रेक भएको छ है त। ल हाम्रो आज शिवसताक्षीको पारण उहाँ दमकबाट नै आउनुभएको छ। त्यही अब सबै गरेर कोही भर्ने कोही लाने, आज हामी खाना खाने समयसम्म गिटी लाने भन्ने कुरा छ। त्यसपछि माथि ठाउँ पनि प्याक हुने गएको अवस्था छ। अब त्यसलाई यसो मिनिमाइज गर्दै मिलाउँदै लानुपर्ने भन्ने कुरा भएको छ।
फेरि यो मिस्त्री जस्तो भने घर बनाउनु बोलायो भने छैन नि।
होइन नि हौ, त्यसो हुँदैन नि।
हाम्रो तमिल सोच्दैको अध्यक्ष हेमन गुरुङ, ल उहाँ पनि हुँदै हुन्छ। ल सबैको परिश्रम, सबैको मेहनत, त्यसैले गर्दा गुम्बा बन्ने गर्छ। सबै मिलेर हामी श्रमदान गर्दैछौँ।
ट्रली दुईजनाले चलाउने गरौँ न।